ओ बा, कहाँका मैचाङहरू नि यार। यो सहस्रधाराको झरना चाहिँ पर्वत जिल्लामा पर्ने एउटा ठाउँ होइन। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पेट्रोल पम्पमा आइसक्यौँ। My God, अस्तिबाट चाहिँ यो पेट्रोल पम्पमा यस्तो प्याक थियो अरे कि, त्यही भन्नुहुन्थ्यो दाइले। यो थला गइरहेको बाटो चाहिँ पहिला लास्टै खतमै थियो कि कस्तो थियो। नमस्कार साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक होला है, र म पनि एकदम सन्चै नै छ भन्नुपर्छ है। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो यो भ्लग भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ होइन, त्यो पनि कमेन्ट बक्समा दिँदै गर्नु होला है। र आजको मेरो यो भ्लगको विषयवस्तु चाहिँ होइन के रहेको छ भने साथीहरू, आज चाहिँ हामीहरू सहस्रधारा घुम्न जाँदैछौँ है। हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ होइन पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, हामीहरू चाहिँ होइन सहस्रधारातिर चाहिँ लाग्यौँ है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ थला गैरामा आइसक्यौँ है त। ल हेर्न सक्नुहुनेछ है, यो थला गैराको बाटो चाहिँ पहिला लास्टै खतमै थियो कि कस्तो थियो। स्कुटीको लागि त आमा हिँड्न लायकै थिएन कि। अहिले चाहिँ अब बाटो मर्मत हुँदैछ होइन, हेर्न सक्नुहुनेछ है। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पाउजामा आइसक्यौँ है त। ल हेर है साथीहरू, पाउजाबाट देखिने दृश्यहरू। अनि यो डाँडा काँडा चाहिँ मलाई हरु बब्बाल लाग्छ क्या। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ है डबलिङको पहिरो आइसक्यौँ, हेर्न सक्नुहुनेछ। र तलपट्टि नि हेर्न सक्नुहुनेछ। हामीहरू पुग्ने भनेको चाहिँ ऊ त्यहाँ हो है, पारी सहस्रधारा, त्यो पेट्रोल पम्पभन्दा अझ उतापट्टि है साथीहरू, हेर्न सक्नुहुनेछ। ल हेरौँ साथीहरू, यहाँनिर बाटो यस्तो खतमै छ यार, आमामा, टेक्ने ठाउँ नसी त खुट्टै फुत्किन्छ क्या यार। ल है त साथीहरू, अब चाहिँ म हेर्न चाहन्छु त्यहाँ मालडुङ्गा चेकिङ छैन, अब मसँग लाइसेन्स छ है, त्योसँग छैन। फेरि अलिकति चेकिङ पऱ्यो भने फेरि लफडा के 1500 2000 चिटका। ल है त साथीहरू, अब चाहिँ यहाँबाट मङ्की मास्क लगाइन्छ है त। यार के भयो त नि? ल साथीहरू, मलाई मङ्की मास्क र यो हेलमेट सहितको सकेन, अब आफै जज गर्नु त है। ल है त साथीहरू, हामीहरू चाहिँ होइन त्यहाँ पेट्रोल पम्पबाट चाहिँ पेट्रोल हालेर चाहिँ हामीहरू यो सहस्रधाराको त्यो जस्तो ठाउँमा चाहिँ अनि घुम्न जान्छौँ है त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पेट्रोल पम्पमा आइसक्यौँ। ल साथीहरू, अब चाहिँ यहाँबाट ट्याक्क पेट्रोल हालेर ट्याक्क उता पारि चाहिँ गइन्छ है घुम्न। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ पेट्रोल पम्पबाट 620को पेट्रोल हालेर चाहिँ छुट्यौँ है त साथीहरू। ओ my God, अस्तिबाट चाहिँ यो पेट्रोल पम्पमा यस्तो प्याक थियो अरे कि, त्यही भन्नुहुन्थ्यो दाइले। हामीहरू चाहिँ लगभग धेरै कुरे कति 20-25 मिनट जति कुर्यौँ छैन अरू, त्यति त कुर्यौँ साथीहरू। ल है त साथीहरू, हामीहरू चाहिँ सहस्रधारामा आइसक्यौँ है साथीहरू। अब चाहिँ हामीहरू यहाँदेखिबाट चाहिँ उपल्लो लाग्नुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू, हामीहरू चाहिँ अब यो गेटबाट प्रवेश गर्छौँ होइन। यो सहस्रधारा चाहिँ पर्वत जिल्लामा पर्छ है साथीहरू। ल है त साथीहरू, अब हामीहरू चाहिँ यहाँदेखिबाट चाहिँ उकालो उकालो लाग्यौँ है त। हेत्तेरिका, उकालो उक्लिँदा लास्टै स्यासे भयो नि यार। त्यहाँबाट यहाँ आउँदा लास्टै स्यासे भइयो क्या साथीहरू। हेर्न सक्नुहुनेछ ट्याक्क लाएर। ओ बा, कहाँका मैचाङहरू नि यार। यसो हेरौँ। ल है त साथीहरू, म चाहिँ तपाईँहरूलाई यहाँबाट सर्लक्क देखाएर भन्छु, अनि त्यसपछि अरू कुरो चाहिँ म तपाईँहरूलाई सिनेमेटिकमा गर्छु। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 122 धारा होला कि सायद भन्छु होइन, तर कोही कोहीले भन्छन् 108 धारा, कोही कोहीले भन्छन् चाहिँ 122 धारा है। अब मलाई जहाँसम्म लाग्छ 108 धारा हो जस्तो लाग्छ कि मलाई जहाँसम्म लाग्छ 108 धारा भन्छ कि मान्छेहरूले 122 धारा भन्छन् के अरे होइन, हो कि नै है। सो हेरौँ, ए ट्याक्क लाएर। ल है त साथीहरू, म चाहिँ तपाईँहरूलाई तलबाट होइन यो गेटबाट चाहिँ सिनेमेटिकहरू चाहिँ सुट गरेर आउँछु है त। सिनेमेटिकमा हेरौँ है त एकचोटि।
ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ त्यो माथिल्लो यो सहस्रधाराको त्यो माथिल्लो झर्नाबाट चाहिँ छुटेर अब यहाँ आइसक्यौँ होइन। यो सहस्रधाराको झर्ना चाहिँ पर्वत जिल्लामा पर्ने एउटा ठाउँ होइन। जस यहाँ अहिलेभन्दा पनि बर्खा चाहिँ राम्रो हुन्छ है, किनकि बर्खा कसरी राम्रो हुन्छ भने त्यहाँको बर्खा चाहिँ पानी एकदम ठुलो भएको हुन्छ होइन। अनि त्यो झर्नाबाट त्यो पानी बग्दाखेरि त्यो छाल बग्छ नि, त्यति बेला चाहिँ रमाइलो हुन्छ है। अहिले चाहिँ यो हिउँदमा चाहिँ खासै के रमाइलो छैन साथीहरू। सो त्यही यो बर्खामा चाहिँ होइन त्यो पानी अनि त्यो पानीको छालसँग त्यो चिसो न्यानो होइन ट्याक्क लाएर है। सो अब तपाईँहरूलाई मलाई चाहिँ जस राम्रो लाग्छ होइन, म यहाँ आयो भने चाहिँ यहाँ एकचोटि त म पनि आउने गर्छु कि, तर कि मलाई राम्रो लाग्छ होइन। अब हजुरहरू पनि आउनु घुम्नु होइन। सो त्यही हो। अब मैले यहाँको बारेमा त्यति खासै बयान त गरिनँ है साथीहरू। यो झर्नामा चाहिँ शिवजी र पार्वतीको ऊ मात्रै छ है मूर्ति, अरू चाहिँ केही देखिनँ है साथीहरू। अब हामीहरू यहाँबाट लाग्छौँ होइन, अब हेर्दै जाऊँ अरू पनि के कस्तो बन्ने छ। साथीहरू मालढुङ्गामा चाहिँ भ्लगर भ्लगर भेट भयो, उता पनि भ्लगर अनि म पनि भ्लगरहरूलाई हेर्न सक्नुहुनेछ। अघि चाहिँ त्यहाँ फोटोसोटो खिच्दैछन् होइन, नेपालको झन्डा लिएर ट्याक्क लाएर हेर्न सक्नुहुनेछ। ए रमाइ साथीहरू, उता पारीहरू चाहिँ ट्याक्क भ्लगरहरूले चाहिँ फोटोहरू भिडियोहरू खिच्दैछन् होइन, ट्याक्क मालढुङ्गाको यो गेटमा आएर है हेर्न सक्नुहुनेछ। ल है त साथीहरू, हामीहरू चाहिँ अहिले सहस्रधाराबाट चाहिँ घरमा आइसक्यौँ है त। अरुण सर, कस्तो लाग्यो त सहस्रधाराको राइड?
एकदम बाबा।
मजा आयो, मजा आयो।
भन्ने।
गएको बेला यसो फोटो खिच्ने खिच्नु भएन के अरे?
पुरा स्वर्ग पुरा आयो जस्तो भयो।
हो, ल एकदम भेरी गुड। ल साथीहरू, तपाईँहरूलाई होइन आजको भ्लग चाहिँ होइन के कस्तो लाग्यो होइन, ए ल मोबाइल, तपाईँहरूलाई चाहिँ आजको यो भ्लग चाहिँ होइन के कस्तो लाग्यो होइन, सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। र आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु पर्ने होइन, त्यो पनि कमेन्ट बक्समा सुझाव सल्लाह दिँदै गर्नु होला है। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु है त।